पोख्यो भने बर्बाद। आमा, कति भारी हो बाबा। मिठो भयो? मिठो छ कि छैन? छ भन न।
नुनै लागेन के? कस्तो गरेर खान्छ चाउमिनमा।
केमा? यत्रो मिहिनेतले बनाएको चाउमिनमा नुनै हाल।
ल, पछि हाल्नु। बिर्सिन हाल्नै भएन। ए।
यहाँ नि यस्तो कुहिएको खरबुजा बेचेर हुन्छ है, सुई हानेको खरबुजा हो यो। तर अलक्षिणी किराको बानहरू। एकर खाएको। 100K subscriber पुगाइदिनुहोस्। Hello everyone, uncle aunty, हजुरबा हजुरआमा, दिदी भाइ, दाजु बहिनी, मामा माइजू, काका काकी, जेठाजु जेठाजन, ज्वाइँ छोरी ज्वाइँ भेना सबैलाई मेरो तर्फबाट नमस्कार। सो आज पनि स्वागत गर्दछु आजको new video, new vlog, new channel, new subscriber, new viewer, new liker, new commenter, new sharers सबैलाई स्वागत गर्दै आजको म दिन के भन्न आँटेको थिएँ यार? बिर्सिदिरहेको लाइन यार, कस्तो घोट्दा घोट्दा गएर भनेको बल्ल बल्ल। थेट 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 थेट। सो आज किन यो घरमा देख्यो भन्नुहुन्छ होला। म आज घरमै नै छु, किनभने आज छुट्टी गरेको नि त हामीले, सन्चो पनि थिएन बिहान होइन, अनि सन्चो पनि भएन, त्यही भएर छुट्टी पनि गरियो। अनि यति बेला चाहिँ भने कति बज्यो भन्नुहुन्छ भने दिउँसोको है, अहिले बिहान छैन, 2 बजिसक्यो अहिले। दबाई अघि बिहान खानासाना खाइयो, दबाई खाइयो, अनि सुत्यो नि त, त्यति बेला 2 बजिसक्यो। तर आजको मौसम एकदम खतरा छ, तातो छ होइन, तातो एकदम तातो छ, पुरा गर्मी छ। अनि के छ तपाईँहरूको खबर? सन्चै हुनुहुन्छ होला नि त होइन? सन्चै, म पनि सन्चै छु अलिअलि, अहिले चाहिँ ठिक भइरहेछ। भरेतिर हेरौँ के हुन्छ। यसो गर्नु है त। त्यही हो, अब घरको अलिअलि काम गरिँदैछ, गाईबस्तुलाई पानी खुवाउने होइन। अब के खाऊँ भनेको चाउमिन खाने भन्दैछ उसले। कतिखेर खुवाउने हो चाउमिन तिमीले भनेको होइन? हेर।
पकाउनु न।
के? चाउमिन पकाएर खुवाउनु पर्ने अरे हौ, पकाइदिनु पऱ्यो भनेर नि। सो खाजा खानु होला सबैले, खाजा राम्ररी खानुहोस्। म पनि खाजा पकाएर खान्छु अब होइन, त्यही हो। सो म चाहिँ निस्किन लागेको अब होइन। घरमा नबनाउने क्या चाउमिन, किनभने घरमा अब सामान छैन नि त, सामानहरू छैन, दोकानमा छ नि त उहाँ, यहाँनिर पर अलिक पर दोकान छ, त्यहाँनिर तिनीहरूबाट बनाएर ल्याउने क्या। यति छ हौ, धेरै छैन, अलिकति बनाएको थिएँ। सो यही नुडल्स चाहिँ आज मैले बनाएको नुडल्स के कस्तो हुन्छ आज हेर्नुहोस्। अब एकदम भिआइपी बनाइदियो, पुरै चाउमिन हो नि त, यसलाई चाउमिन भन, चाउमिन भन्छ चाउमिन। सो जाने बेला फेरि यहाँ न खरबुजा काटिछ एउटाले। कति गुलियो नि?
अहिले के भएर बिग्रेको छ? चोट लागेको थियो।
तर खरबुजा खाँदा चाहिँ एकदम ध्यान दिएर खानु छ, किनभने यो खरबुजामा धेरै जसो अहिले नेपालमा त कुनै इन्डियाबाट आएको खरबुजा सबै त्यो सुई हानेर पकाएको हुन्छ कि धेरै गुलियो। मलाई शङ्का लागिरहेछ, यति धेरै गुलियो त नहुनुपर्ने, तर शङ्काले चल्दैन जिन्दगी होइन, खानै पर्छ। त्यही हो, अब म निस्किन्छु होइन, गएर उहाँ बनाउँछु कि कस्तो हुन्छ हेर्नु होला टक्कसँगले।
सुई हानेको जस्तो छ यो खरबुजा होइन? सुई हानेको जस्तो लाग्यो।
मलाई त्यस्तो लागिरहेछ। खोइ त अगाउँदै अगाउँदैन त, अनि ठ्याक्कै खै गर्नु मलाई।
लागेन म। सो मेरो बुलेट मैले स्टार्ट गर्न आँटेँ अब। मेरो बुलेट प्रियदेव जोशीको भन्दा बब्बाल हो यो बुलेट, बब्बाल। 86 करोडको सानोतिनो हो यो, होइन त? छ्या, मान्छेलाई। ए सुरुमै देखेको भए त खाइँदैन थियो साथीहरू होइन। अब के गर्नु, यतिखेर देखियो है। यहाँ हेर्नु न है, कुन चाहिँ रात कन्ट्रोल, कुन चाहिँ सीताको छोरा हो नि खातेहरू। यस्तो कुहिएको खरबुजा बेचेर हुन्छ मान्छे मर्दैन? सुई हानेको खरबुजा, सुई हानेको। मलाई अघि डाउट लाग्दै थियो क्या, किन यस्तो गुलियो, मैले कतिवटा खाएर पनि यति साह्रो गुलियो त हुँदैन थियो, यत्रो गुलियो कसरी भयो भन्छु नि। यहाँ हेर्नु न यो कुहिएको खरबुजा, पुरै सुई हानेको, यो सुई हानेर बिग्रेको खरबुजा क्या यो। साह्रै खातेहरू तेरो परिवार पनि यस्तै नै कुहिएको खाने कसले लगाएको होइन, जसको परिवारले जसले लागेको छ त्यसको परिवारमा सबैले मर्छ यसरी नै, यस्तै कुहिएको खाना परोस्। साह्रै अलक्षिणीका बानहरू यस्तो कुहिएको बेचेर हुन्छ? रन्मतीको छोरा पैसाको लागि जाँठाहरू चाहिँ आफ्नो इमान बेच्छ साले कुत्ता साला। नेपाली हो कि साला धोती हो, कुन चाहिँ कुत्ता हो मासाले यो खरबुजा यस्तो बेचेको थाहा पायो भने तँलाई केस गरिदिन्छु सिधै भनिदिन्छु। अब म खरबुजा किन्दाखेरि सिधै त्यहाँ चेक गर्छु काटेर, बरु त्यो काटेको पैसा म तिर्छु लिएर आउँछु, तर चेक नगरी ल्याउँदिनँ। यदि चेक गरेर त्यस्तो भेटायो भने सिधै जेल हालिदिन्छु, मा कसम ठोक्का दिन्छु। यहाँ हेर्नु न यस्तो कुहिएको खरबुजा बेचेर हुन्छ है, सुई हानेको खरबुजा हो यो। तर अलक्षिणी किरियाको बानहरू बेकार खाएको। सो अब त्यही, अब यसले खाएर हुँदैन, अब यो खाइयो नबज्दा अन्जानमा खाइयो। अब गएर चाउमिन साउमिन बनाउने अनि खाने है त। ल सो यो दोकान हाम्रो चाहिँ है, ए धेरै छैन, यसो बुझ सुझ पाउँछ, बुझहरू, भूत होइन नि, बुझ बुझ। फ्यान खोल्यो, पास बनाउन न गर्मीमा। के के छ भित्र, के के छ हौ? सो अब म के कामको लागि त्यो काम गर्छु यार, यताउति डुल्दिनँ। कुकमे जस्तै हानिदियो त म त। त्यो पाक्न आँट्यो, यहाँ मलमल पारिसकेँ। यो भनेको मरमसला जस्तै हो होइन, प्याजहरू चाहियो नि त। सो यत्तिको ब्राउन बनाउने फ्राई गरेर होइन, यत्तिको बनाएपछि अनि मालपानीहरू हालिदिने, ठ्याक्कसँगले हालिदिने। अब यसलाई फ्लेमलाई फुल बनाइदिने एकछिन, चाउमिनलाई घोलिदिने, चलाइदिने एकछिन। अब कुकमेन मलाई बनाउन हुन्छ है, म कुकमेन गरिदिन्छु नि फेरि। पल्टाइदिएर देखाइदिउँ न एकचोटि फेरि। पोख्यो भने बर्बाद। आमा कति भारी हो। उफ, गर्मीले मार यार, लाइन गयो कि। इस, यस्तो छ हौ बाहिर, साह्रै अलिक शीतलै भइरहेछ यति बेला चाहिँ। तर गर्मीले मार पाएको, अब त पाकि पनि सक्यो, ग्यास पनि निभाइसकेँ, पाएको होइन। अब यसलाई प्याक गर्ने अनि घर लाने, घर लाने अनि खाने। त्यही अब एकैचोटि घरमा भेटौँ न, अब्बर गर्मीमा मलाई है त साथीहरू। फाइनली घर आइपुग्यो र चाउमिन पनि खान थालेँ, स्टार्टिङ गर्न थालिसकेको त। अब त यति दिएको थियो, अहिले त यति भयो यार। बबाल भएछ खोर्सानीको। दामी छ नि, बबाल छैन। मिठो भयो, मिठो छ कि छैन? छ्या,
बाबु नुनै लागेन चाहिँ के हो यस्तो? के बनाएको यो बनाउनु त बरु उयोहरू बनाउनु न।
चाउमिन खाएको नुनै लागेन रहेछ नि त।
हेर्दा चाहिँ पुरा होइन,
के भयो अरे?
हेर्दा चाहिँ पुरा दामी होइन, टेस्टी होला भनेको त नुनै पो लागेन लास्टमा। भगवान्, नुनै लागेन, नुनै भएन, नुनै लागेन के?
के भएन अरे? अलि साह्रो भन न।
कस्तो मिठो गरेर खान्छ चाउमिनमा।
केमा? यत्रो मिहिनेतले बनाएको चाउमिन नुनै हाल्न बिर्से।
ल कसले खान्छ? ला बिर्सिनु हाल्नै भएन। ए
यस्तो मिहिनेत गरेर खलखली हुँदै बनाएको होइन साथीहरू चाउमिन, नुन भरे नुनै हाल्न बिर्सेछु उहाँ गएर बनाएर आएको। अब खानुपर्छ। यस्तो मिहिनेत गरेर गर्मी भएर बनाएको, दोकान गएकै नुनै हाल्न बिर्सेछु कहाँ।
के चाउमिन भन्नु
हजुर चाउमिनमा कहाँ उहाँ दोकानमा गएर बनाएर लिएर आएको, नुनै हाल्न बिर्सेछु क्या।
आफैले बनाएको
अलिक ठिक भयो नुन हालेपछि। बोल न हौ,
दामी।
बनाएको कसले? चाउमिन बनाएको कसले? अनि हेर न यहाँ चाउमिन बनाउने थोप्ला हेर न यहाँ कस्तो छ,
मैले नि फेरि मैले बनाएको,
कट्टा हानेको।
मैले बनाएको अनि भिडियो बनाउनु भएको सुमनले सुन्नुभयो, म गइगई बनाएर आएको।
सक्यो चाउमिन? मैले भिडियो गरेको छु त, तपाईँहरूलाई थाहा छ नि कसले बनाएको होला होइन? मरि मरि हात गली गली पेन यस्तो यस्तो गरेर बनाउने म
त मैले हल्लाउनु मात्रै दिएको है, हल्लाउनु मात्रै दिएको, यसो हल्लाउनु यसो
बेउरा। हो यार साथीहरू, गर्मी धेरै छ, अब नुहाइ त गर्नुपर्छ यार। के हो यो? ए घाँस पो रहेछ। यस्तो अचार हालेको साथीहरू, यस्तो अचार हाल्न आँटेको आँपको।
अहिले काँचो हाल्छ नि, हामी पाएको छ।
तर यो ढिलो भएछ कि पनि पाएको छ क्या, आँपै पाएको छ। हेर्नु न, यी दुई तिनवटा खाइसक्यौँ, यो अर्को पनि पाएको छ। धुने चलन छैन फेरि। आज त के के खानु हो यता, खरबुजा चाउमिन आँप खाँदा खाँदा वाक्क भयो यता। के खाएको छोरी? हेर्नु न,
खाएको।
घाँस काटेर आएको साथीभाइहरू, उहाँ पर घाँसको थुप्रो, त्यो उयोले छोपेको यो यति काट।
कति काटे पनि
मैले 3 मुठा उसले 2 मुठा काटो।
एक मुठा आधी है, एक मुठा आधी।
बेइज्जत नगर्नु न।
मैले मामुले 3 मुठा गर्नुभयो, बाबाले 4 मुठा गर्नुभयो।
अँ गुड,
ए छोडिदिएको म लाउँदो रहेछ त। तेरो बाबाले 4 मुठा काट्यो भने त मैले त काट्नै परेन त।
मम्मीले 7 मुठा, बाबाले 5, मम्मीले पनि 5।
नुहाउनु पऱ्यो भनेको यार कस्तो।
अनि के पाकेको छ? के पाकेको छ?
अब नुहाउने तर पानी आउन आँट्यो साथीहरू, हेर्नु न पानी पुरै अँधारो अँधारो हुँदा
मैले हातमा किन पाक्नु भएको बोक्ला?
यहाँ हेर्नु बाबा,
हामी हातमा किन बोक्ला खानु?
कस्तो दामी।
सबै पाएको छ। यस्तो कसरी हुन्छ अचार यो त? नुन र अलिकति खोर्सानी दल्दैन अचारै अचार यो त। खाने नगर न छोरो।
बाबालाई थोरै ट्राई गर्नु ल्याउ त, यो बाबालाई थोरै चाटाउ त, थोरै खाऊ न।
हँ खै हेरौँ कस्तो छ, फेरि चटाउ त। ए
कस्तो मिठो छ नि, सानो फुल्के।
कस्तो मिठो छ, खैल्यो त फेरि अलिकति।
ए सानो फुल्के तर।
आज त धेरै खाइयो यार मासला त, चाउमिन खाइयो, दोकानमा गएर दुईवटा पानीपुरी पनि खाएँ नि त मैले त, फेरि पानीपुरी पनि खाएँ। यिनीहरूलाई चाहिँ ल्याइदिनँ कि त्यो बनाएको थिएन सामान, त्यत्तिकै त्यो पुरी र पानी मात्रै खायो क्या। चाउमिन खरबुजा, अहिले एकछिनमा फेरि भात पनि खानै छ। कति खानु हो त?
खरबुजा दिनु
खरबुजा सबै गिराएको थियो यहाँ भिडियो ल्याउँछ अहिले।
बाबुले भिडियो बनाउनु अहिले त्यो के भन्छ टिकटक हेरेको छ, टिकटकमा हालेको छ नि खरबुजा नखानु भनेर सुई हान्छ अरे।
अमिलो छ अलिकति। अलिकति यता टुप्पोपट्टि पाएर खाऊ। तपाईँहरूकोतिर छ भने यसो पठाइदिनु है, अब हाम्रोमा छैन, यो त अर्काकोबाट ल्याएको हो।
होइन, हाम्रैमा
किनेर हाम्रोमा छ उहाँ हेर्नु न, यत्रो बोट छ, यत्रो बोट छ होइन, 10-12वटा छ, 10-12वटा छ जम्मा।
हामी छ यहाँ हाम्रै अब
त्यो पनि झरेर हावा हुन्डरीले झर, राति जहिले पानी पर्न थालेको छ नि त, बर्खा लाग्यो नि त।
हाम्रो आएको होइन नि त बजारबाट।
कसको
अनि अस्ति मैले भनेको थिइनँ बालेन्द्रलाई बाटो बनाइदिनु हावा हुन्डरी आउने भनेर, बालेन्द्रले बनाइदिइसक्नु भयो। त्यही भएर अहिले त पुरा पानी हावा आइरहेको छ जहिले।
तपाईँहरूको?
त्यो गाई त्यति बेला चाहिँ बेलुकाको होइन, कति भयो टाइम, 5:30 जस्तो भयो। फाइनली यतिखेर चाहिँ पानी ओभर पर्न आँटेको हाम्रो झापामा है, गाउँतिर हावा हुन्डरी डेन्जर जो। मलाई भेट्न आएको रे मेरो सब्सक्राइबर भाइहरू, के छ भाइ?
ठिक छ।
बिचरा केटाहरू भेट्न आएको अरे, सब्सक्राइबर अरे दाइहरूको, दाइको भन्दै। यो भाइको नि युट्युब च्यानल छ नि, बब्बाल बब्बाल बनाउँछ नि भिडियो।
दाइको भिडियोहरू म हेरिरहेको छु नि त, अनि त्यही भएर दाइलाई दाइको घर यहीँ रहेछ, अनि मलाई थाहा थिएन भनेर दाइलाई भिडियोमा हेर्दै जाँदाखेरि त ओ कहाँ देखेँ जस्तो लागेर यहाँ आएको भनेर दाइको घर यहीँको रहेछ।
बस बस यहाँ।
मेरो युट्युब च्यानल भन्दैन।
मेरो युट्युब च्यानल चाहिँ होइन रोहन झापाली भ्लग हो, तर अहिले छैन क्या। त्यसमा
यो भाइ पनि एकदम चलेको नि पहिला, अस्ति भर्खर क्या उसको चाहिँ ह्याक भयो क्या, आइडी नै चोरिदियो क्या कुन चाहिँले। पानी हेर्नु न कस्तो डेन्जर परिरहेछ यार।
पानीले रोक्यो त तपाईँ कुदेको त।
यहाँ अलिक शीतल उयो छ नि त, पानी आउँदैन त। घाम लागिरहेछ उहाँ पर, घाम चाहिँ उपर लागिरहेछ, यहाँ घाम उपर लागिरहेछ र पनि पानी पर्न छोडेको छैन माछालाई।
किन गएको किन गएको उयो बाँदरको बिहे हुन्छ, किन गएको बाँदरको बिहे हुन्छ। सो गाइस होइन, आज चाहिँ मैले कपाल काटिदिएको, यस्तो कस्तो देखेको छ कमेन्ट हान्नु है।
बबाल रहेछ यार भाइ, बबाल। सो आजको वेदर यस्तै छ केटा हो। ओ यार कस्तो मिठो दियो क्या त है। ल पानीले मोबाइल भिज्यो, म लागेँ केटा हो। जो भाइ आऊ भाइ, यता बस एकछिन अहिले।
आज कस्तो दामी छ नानी।
अर्जुन एकछिन त पानी परेर अत्यायो तँलाई पनि बिचरा, भित्र पस्नै दिएन कसैले, आइज भन्दा पनि माइनस। सो यति बेला चाहिँ रात पनि पऱ्यो, 7:30 हुन आँटिसक्यो, अँध्यारो भयो हो, कालो म जस्तै कालो भइसक्यो हेर्नु न अँध्यारो। आजको दिन ती के रह्यो, कस्तो रह्यो, रमाइलो रह्यो छुट्टीको दिन।
यो
आज मैले विदेशी स्टाइलले भात पकाएको यसरी, पहिला चामललाई भुटेर। अनि मेरो साथीहरूलाई थाहा छ नि, विदेशमा रहेको, विदेशमा सँगै काम गरेको साथीहरू, मेरो साथीहरूले पनि हेर्छन् भिडियो, थाहा छ नि कसरी पकाएको, मिस्त्रीहरूले खाने, हरामीहरूले खाने तरिकाले।
लग्दैन।
ए अनि पानी रोक्यो, हल्का सिमसिम सिम पर्दै थियो कि, गयो नानी अन्डा खाने भन्यो, अनि ल्याइदिएको अन्डै। छोरी आउलो माम खाना हो, अन्डा र माम खाने भने अनि ल्याइदिएको, थोरै चाखेँ ल। आलु आऊ खाऊ। त्यही हो साथीहरू, भिडियो के कस्तो लाग्यो होइन, कमेन्ट मार्फतबाट यसो सम्पर्क गर्दै गर्नु होला, त्यही भन्न चाहन्छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्, साथ सपोर्ट सधैँभरि गर्नुहोस्। एक दिन मेरो पनि पालो आउँछ भाइरल हुने होइन, भाइरल हुन्छु म पनि एक दिन तपाईँहरूकै कारणले होइन। भाइरल गराइदिनुहोस् चाँडोभन्दा चाँडो, 100K subscriber पुगाइदिनुहोस्। धेरै नै भने क्या हो। ल अब खानासाना खाने होइन, नुहाउँछु भनेको नुहाउनु पनि भएन, किनभने पानी परेर यताउति घरमा यता खानासाना पकाएको नि त मैले आफै, त्यही भएर नुहाउनु पनि पाइएन हजुर। त्यही भएर वाइफाई पनि छैन आज, लाइन छ तर वाइफाई छैन आज, वाइफाईको तार चुटेर वाइफाई नै आएको छैन। त्यही हो, के कस्तो लाग्यो भिडियो होइन, लाइक सेयर सब्सक्राइब गर्दै गर्नुहोस्। त्यही हो, यति भन्दै म आजको भिडियोलाई यहीँ बन्द गर्न चाहन्छु। सबैजना खानासाना खानुहोस्, राम्ररी राम्ररी सुत्नुहोस्। Have a good day. A के भयो? Have a sweet dream, have a good night, stay alert, don't go outside, only inside. के के बोलेको त? ल साथीहरू है त, सो आजको भिडियोबाट बिदा लिन चाहन्छु। हस्त, जय नेपाल, नमस्ते, गुड नाइट सबैलाई, bye bye, tata, love you all.